अधिवेशन, त्यही अधिवेशनलाई टुँडिखेलसम्म हेरिरहँदा धेरै खालका बोझहरू बोके, त्यही माथि पनि अहिले पोर्चुगलको अधिवेशनलाई हेर्न पाउने अवसर मेरो लागि सौभाग्य छ।
बाहिर
त्यो सौभाग्यसँग धेरै कुराहरू जोडेको छ कि अब हामी विदेशीका काङ्ग्रेसीहरू हाम्रा भनाइहरू, हाम्रा विचारहरू अलिक फरक भएर बस्यो भने भोलिको दिनमा पक्कै पनि अझ हामी पृथक रूपमा चल्न सक्नेछौँ भन्ने सम्भावनाहरू बोकेका साथीहरू छन्। ती सम्भावनाहरूका साथ अहिले केन्द्रबाट चाहिँ हाम्रा नेताहरू आउँदै हुनुहुन्छ। ती नेताहरूसँग हामी केही लिने कुरामा बाजी मार्दैछौँ। ती बाजीहरू हुनसक्छ हाम्रा विचारहरू नेताले लिने कुरामा हामी हार्न सकौँला, तर केही कुराहरू, केही नयाँ कुराहरू चाहिँ हाम्रा नेताहरूलाई हामीले यहाँबाट दिएर पठाउनु पर्छ र त्यो किसिमको भावनाको विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ।
बाहिर।
कि हामीले हाम्रा नेताहरूको विचार नसुनेका होइन, नबुझेका होइनन्, हिजोको दिनसम्म धेरैपटक सुनेका छन्, बुझेका छन्। त्यस कारणले ती नेताहरूले पनि अब केही कुराहरू हामीबाट सिकेर जानुपर्छ र त्यो कुरा चाहिँ हाम्रो देशमा कार्यान्वयन हुनुपर्छ अनि हाम्रा भावी सन्तानले चाहिँ देशमा सुख शान्ति प्राप्ति गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो अवस्था सिर्जना गर्नको लागि मेरो आफ्नो के भूमिका रहन्छ यो अधिवेशनको लागि या अरू अन्य कामको लागि, सबै कुरामा म एकदम तपाईँहरूको सहयात्री भएर बसिरहनेछु। हस्त, धन्यवाद, जय नेपाल।